नमस्ते सबैजनालाई, स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको अर्को भिडियोमा। यसपालिको रेसिपी चाहिँ टमाटरको पकाएको अचारको रहेको छ। एकदमै सजिलो पनि रहनेछ। यसको लागि मैले टमाटर लिएको छु। एकदमै रातो खालको टमाटर लिनुपर्छ। यसलाई काटेर राखेँ। हल्का नरम भयो भने अझै राम्रो टमाटर। अनि एउटा भाँडामा तेललाई राखिदिउँ। तेल तातिएपछि यसरी फिजाइदिने अनि मेथी र सुकेको खुर्सानीलाई राखेर यसरी चलाउने। अब प्याजलाई राख्ने अनि चलाइदिनु पर्दछ। अब यसमा हरियो खुर्सानी अनि अदुवा र लसुनको पेस्टलाई यसरी राखिदिने, चलाउँदै तयार गर्दै रहने। थोरै नुन अनि बेसारलाई राखेर यसलाई पनि चलाइदिउँ। बीचबीचमा यसलाई यसरी चलाएर पकाउँदै पनि रहनुपर्दछ। यतिको भएपछि टमाटरलाई राखिदिउँ अनि चलाइदिउँ मिलाएर। यसरी बनाएको टमाटरको अचार एकदमै स्वादिलो पनि रहने गर्दछ। अब छोपेर पकाऊँ अनि यसलाई यसरी निकालिदिउँ। थोरै मिक्स मसला अनि जिराको धुलोलाई राख्ने अनि धुलो खुर्सानी पनि राखिदिने। अब यसलाई पनि मिलाएर चलाइदिउँ। अब छोपेर पकाउने अनि निकालेर चलाइदिने। टमाटर राम्रोसँग गल्नु पनि पर्दछ। यसरी चलाउँदै मजाले यसलाई म्यास गर्दै पनि रहने। अब थोरै कागतीको रसलाई राखिदिउँ अनि चलाइदिउँ। यतिको भएपछि धनियाँको पातलाई राखिदिउँ अनि अलिकति भुटेको तिललाई माथिबाट यसरी छरिदिउँ अनि चलाइदिउँ। मजाले यो टमाटर स्मुथ नभएसम्म यसरी पकाउँदै र यसरी हाम्रो पकाएको टमाटरको अचार तयार भएको छ। एकदमै सजिलो हुने आजको यो टमाटरको अचार मन पर्यो भने बनाएर खानलाई नभुल्नुहोला। धन्यवाद।